आइतबार विभागले आफ्नो कार्यको प्रगति विवरणका आधारमा जानकारी दिन आयोजित कार्यक्रममा 100 भन्दा बढी संस्था र कम्पनीहरूले कर छली गरेको तथ्याङ्क भेटिएको जनाएको छ। त्यसैगरी विभागले विभिन्न व्यक्ति र संस्थाबाट 861 उजुरी तथा सूचना प्राप्त गरेकोमा 653 वटा उजुरीमाथि कारवाही भएको र तथ्याङ्कले देखाएका विभिन्न कम्पनीहरूमाथि पनि कारवाही गरिने विभागका महानिर्देशक रामकृष्ण सुवेदीले जानकारी दिनुभयो। उहाँले आर्थिक प्रविधिको विकाससँगै राजस्व छलीका प्रकृतिमा परिवर्तन आएकोले कर छली घटाउन विभाग लागि परेको जानकारी समेत दिनुभयो।
इन्भेस्टिगेसन चाहिँ IT based हुनैपर्छ। र अर्को तेस्रो त्यसको चाहिँ महत्त्वपूर्ण पाटो के छ भने अब सङ्घीयता आइसक्यो मुलुकमा त प्रान्तीय के अरे स्थानीय सरकार पनि बनिसके। अब हाम्रो पनि चारवटा क्षेत्रीय कार्यालयहरू छ, हामी केन्द्रमा एउटा अड्डा छ, चारवटा क्षेत्रीय कार्यालय र हाम्रो अड्डाले मात्रै अब त सङ्घीयतासँग एलाइन गरेर काम गर्न सक्ने अवस्था हुन्न। त्यसैले सङ्घीयतासँग हाम्रो कार्यालयलाई पनि एलाइन गर्नको लागि चाहिँ के के गर्न सकिन्छ भनेर त्यो स्ट्राटेजिक प्लानमा हाम्रा कुराहरू इन्भिसेज भएका छन्।
राजस्व छलीको अवस्था स्थानीय तहसम्म रहेकाले राजस्व अनुसन्धान विभागको संरचनामा पनि परिवर्तन ल्याएर यसको पहुँच स्थानीय तहसम्म पुर्याउने तयारी भइरहेको विभागले जनाएको छ।